के हो?
के भयो? के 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 भयो?
डाकुहरू आएर चक्कु हानेर गयो।
के रे? डाकु आएर चक्कु हानेर गयो अरे? त्यो पनि हाम्रो घरमा? यत्रो उमेर भइसक्यो म यो गाउँमा बसेको, अहिलेसम्म गाउँमा त डाकु आएको थाहा थिएन, अनि हाम्रो घरमा चाहिँ कसरी आयो नि?
त्यही त, यो के गर्छ के गर्छ, नाटक गर्छ होइन होला। ए बुहारी, के यसले भनेको कुरा साँचो हो?
हो बा, तिनीहरू डाकु नै थिए। एउटा हातमा चाकु थियो अनि मुख पनि छोपेका थिए। तिनीहरू ज्यान मार्ने हिसाबले नै आएका थिए। मलाई त कस्तो डर लागिरहेछ।
तिमी नआत्तिऊ बुहारी, हामी छौँ नि, आत्तिनु पर्दैन। बरु त्यो चोर चाहिँ हाम्रो घरभित्र कसरी छिर्यो होला त्यो डाँका? तिमीले ढोकामा चुकुल लगाएर सुतेको थिएनौ?
मध्यरातमा आएर ढोका त डाङडुङ गर्दाखेरि त घरका अरू मान्छेले थाहा पाउलान्, कसरी गर्ने?
तपाईँहरू पिर नै नमान्नुहोस् न, म खुसुक्क गरेर त्यो ढोकाको चुकुल खोलिदिन्छु अनि त्यसपछि तपाईँहरू आउनु, आफ्नो काम गर्नु अनि जानु, कसैलाई पनि केही पनि थाहा हुँदैन।
ढोका त मैले आफ्नै हातले लगाएको थिएँ, कसरी आयो होला चोरहरू? कसले खोल्यो होला ढोका?
ल ल, अब यो कुरामा धेरै बैठक नगरौँ, बरु अब जो छेउमा छ ढोकाको उसले राम्रै चुकुलाएर सुतौँ होला। अनि फेरि बाटो छेउमै घर छ, को कतिखेर आइपुग्छ भने के अत्तो पत्तो हुँदैन है आमा?
त्यही भनेको त कान्छीले ठिक भन्यो। ए जेठी, अबदेखि सुत्दाखेरि ढोका राम्रोसँगले लाएर सुत्ने गर्नु।
मैले आफ्नै हातले लगाएको ढोका त कसरी आयो चोर?
ढोकाको छेउमा तिमीहरू दुईजना सुत्छौ, हामीलाई के थाहा? आइन्दादेखि यस्तो भएछ भने ठिक हुँदैन फेरि, अलिक याद गरेर ढोका लाउने गर्नु, बुझिस्?
आमा, म माथि मात्र किन खनिदिए हुनुहुन्छ? बिरेको ठाउँमा म भएको भए मेरो पनि त ज्यान खतरामा हुन्थ्यो नि।
तँलाई जेसुकै होस्, तेरो ज्यान खतरा भएर के भयो त हामीलाई, तर मेरो छोरालाई केही हुनु भएन, बुझिस्? ए बुढा, हिँड सुत्न जाऊ।
ल ल ल।
कान्छी तिमी पनि जाऊ, हिँड।
जामा।
होइन, यहाँ के भइरहेको छ? यहाँ सबैजना किन भेला? मैले के गरिदिनु पर्ने हो?
ए शिव, यहाँ काम धाम सबै सकिसक्यो, लास्टमा आइपुग्छ। यो मान्छे त काममै लाग्ने छैन नि। जाउँ सुत।
हुन्छ, त्यसै गरौँ।
बोल्यो कि पोल्यो।
ल ल ल।
बुहारी,
बा, के मेरो ज्यान ज्यान होइन र? म मरेर यहाँ कसैलाई केही फरक पर्दैन र?
हेत्तेरी, किन मन दुखा कि? तिनीहरू त बैगुनी हुन्, तिनीहरूका कुरा सुनेर पनि मन दुखाउनुहुन्छ? तिम्रो ज्यानको माया कसैलाई नभए पनि मलाई छ। अझ मलाई पनि के भन्नु, तिम्रो पेटमा भएको बच्चा तिम्रो लागि ठुलो कुरा हो। त्यसैले तिमी त्यसको चिन्ता गर, यिनीहरूको चिन्ता नगर।
त्यो त हो बा, यसैको त आश छ।
बिरेको बुवा, ए बिरेको बुवा, छिटो आउनु त सुत्नलाई। त काम नभएकीसँग के गन्थन गरेर बसिरहने?
ल सुन्यौ, थोत्रो रेडियो अन भयो, अब म गएर अफ गर्छु।
जानु त ढोका लाउनु।
म त डर लाग्छ, तिमी जाऊ न। गमले, तिमीलाई थाहा छ त्यो गुन्डाहरूले तिमी सुतेको ठाउँमा खुकुरी हानेको थियो नि? तिमी पानी लिन नगएको भए तिमीलाई छातीमा खुकुरी हान्ने रहेछ नि। धन्न मेरो खुट्टाको बिचमा लाग्यो।
खुट्टाको बिचमा? खुट्टाको बिचमा चाहिँ कसरी नि?
तिमी जब पानी खान गयो। गमले किन उठ्यो कि?
कस्तो घाँटी खसखसाए। अब पानी खाएर आउँछु है।
मेरो गमले सधैँ निराश हुन्छ। आज झुक्काएर हँसाउँछु, खुट्टा सिरानतिर राख्छु, किन नहाँस्ला त्यसपछि त। यस।
यसो गरेपछि त हाँसिहाल्छ नि।
हो, यसरी तिमीसँग मजाक गर्न खुट्टातिर फर्केर सुतेको थिएँ।
तपाईँले मजाक गर्नुभयो, त्यो मान्छेहरूले साँच्चीकै खुकुरी हाने। यदि म पानी खान नगएको भए त म मर्थेँ होला। त्यसपछि त तपाईँहरूलाई आनन्द हुन्थ्यो होला है।
गमले, तिमी चुप लाग, तिमी मऱ्यो भने म कसलाई माया गरौँला?
माया गर्छु भन्नुहुन्छ तर सबैसँग डराउनुहुन्छ। मेरो लागि कहिले एउटा साहसको काम गर्नुभएको छ? जहाँ एउटा ढोका त म आफै गएर लगाउनु पर्छ।
हेर्दै जानु, अबदेखि तिम्रो लागि म जहाँबाट भए पनि साहस जुटाउँछु।
साँच्ची भन्नुभएको हो? त्यसो भए कसैले मलाई गाली गर्दा कराउँदा मेरो पक्षमा बोल्नु ल।
बोलिहाल्छु नि, आजदेखि म कसैसँग डरेन। ल अबबाट तिमी उता सुत, म यता छेउमा सुत्छु।
पर्दैन तपाईँ यस्तो कुरामा।
हुँदैन हुँदैन, तिमी उता जाऊ, ल छिटो उता सुत, म यता छेउमा सुत्छु।
सधैँभरि यसरी नै माया गर्नु ल।
ल ल।
त पण्डितले खालि पैसाको मात्र कुरा गर्छस्, काम भने एउटा पनि ढङ्ग पुऱ्याएर गर्ने होइन।
ए दीपक राजा, कस्तो कुरा गर्नुभएको? छुरी त मैले हानेकै हो नि, तर त्यो मरिन।
पण्डित, मार्नलाई त छातीमा पो हान्नुपर्छ, खुट्टामा हानेर पनि कहीँ मान्छे मर्छ? अबदेखि तँ जस्तो टपरी बाहुनको भर पर्दिन, अब आफ्नै हातले हानेर मार्छु।
ला, यिनीहरूले कसलाई मार्ने कुरा गर्दैछन्? होइन, यिनीहरूलाई त यो काम गर्नै दिनु हुँदैन।
हे दीपक राजा, सिरानीतिर खुट्टा लगाएर सुतेपछि कसलाई थाहा हुन्छ र?
हेर्नुपर्छ नि त एकचोटि, हेर्दै नहेरी हानेपछि कहाँ मर्छ?
के गर्नु त, अब अर्कोचोटि मजाले गमली हो भनी थाहा पाएपछि अनि मजाले हानौला नि त, हुँदैन?
अर्कोचोटि घरभित्र नै हुँदैन, घरका सबै मानिसहरूले थाहा पाइसके। अब यो तरिकाले काम हुँदैन, अर्कै तरिकाले काम गर्नुपर्छ पण्डित।
के गर्ने त दीपक राजा, भन्नु न भन्नु, म त्यसै गर्छु।
पहिला घरतिर जाउँ अनि सोचेर भनौँला। हिँड, अहिले घरतिरै जाउँ।
हुन्छ।
कञ्चन, पक्नुस् त।
किन बोलाउँछ यसले फेरि? के भयो र प्रभा दिदी? अनि सन्चै हुनुहुन्छ?
सन्चै त छु, यहाँ त कत्रो ठुलो घटना घट्न लागिरहेको छ।
ठुलो घटना? कस्तो घटना हो र दिदी?
बहिनी, तपाईँको दाइ र त्यो पण्डित भएर कसैलाई मार्ने योजना बनाउँदैछन्। हो बहिनी, मैले यसरी नै कुरा गरेको सुनेको। हेर्नु बहिनी, जे भए पनि तपाईँको दाइ हो। यसको असर तपाईँलाई पनि पर्न सक्छ। जसरी भए पनि यो घटना रोक्नुहोस् है।
ला, यसले पनि थाहा पाइछ, अब त फसिन्छ कि क्या हो, के गर्ने होला? हेत्ते दिदी, तपाईँ पनि यत्तिकै आत्तिनु भएछ। त्यो त मान्छे मार्ने कुरा होइन नि, त्यो त अरू नै मार्ने कुरा हो।
अरूले मार्ने कुरा के हुन्छ र त्यस्तो छुरा घोपेर मार्ने कुरा?
ए दाइले जङ्गलबाट बँदेलको पाठो लिएर आउनु भएको छ कि, अनि त्यो पाठोलाई काटेर मार्न मिल्दैन, त्यही भएर छुरा घोपेर मार्ने भन्नुभएको।
ए, बँदेल मार्ने पो कुरा हो।
अनि त दाइलाई आउँदैन, त्यही भएर पण्डितलाई भन्छु भन्दै थिएँ, के गरेको नि?
छ्या, कस्तो खालको पण्डित हो, पण्डित भएर नि मारकाट गर्ने हो र?
त्यही भनेको, त्यो पण्डितजी त त्यस्तै त्यस्तै खालको छ।
मलाई त त्यो पण्डित पहिलेदेखि नै मन पर्दैन थियो। ल ल है बहिनी, म त गएँ।
धन्न आधी कुरा मात्र सुनेछ र कुरा मिलाइयो, नत्र त नमजाले फसिन्थ्यो।
ए के दाइ, दाइ के दाइ मर्दियो
बा के भयो?
बेकुप, दाइसँग झगडा गर्ने त्यो पनि चक्कु लिएर तँलाई त के?
बा मैले दाइसँग झगडा गरेर चक्कु हानेकै होइन,
अनि के गरेर त त्यो चक्कु नहाने के अरे? हात चक्कु थिएन?
दाइले चक्कु हान हान भन्नुभयो त्यही भएर।
के भन्छ यो? ए के हो, के भने हो तैँले हान्नु भनेर हाने हो?
हो बा, बिल्कुल सही हो।
होइन तँ बाउलाइस कि क्या हो? आफूले आफूले चक्कु किन हान्नु लगाएको, किन भन् त?
हिजो राति त्यत्रो डाँकर आयो, मैले चक्कुको डरले के गर्न सकिनँ, त्यही भएर यो गोलेलाई चक्कु हानिराख्यो भने बानी पर्छ कि भनेर हान्न लाग्यो नि।
थुक्क गधा, तँ मान्छे त गोबर त गोबरै होस्, त्यो ख्याल ख्याल गरेर हान्दाखेरि ठ्याक्क लाग्यो भए मर्ने थिएन?
है बा, म त मर्थेँ नि। गोले तैँले चक्कु हाने भए त म मर्ने रहेछ नि।
मलाई त थाहा थियो तपाईँ मर्छ भनेर।
अनि थाहा थियो मर्छ भन्ने थाहा हुँदा हुँदा किन चक्कु हानेर?
चक्कु हान्दैन मान्छे कसरी मर्दो रहेछ भनेर हेर्नलाई।
हेत्तेरी तँलाई त नि, तँलाई त ल जा बेकुपहरू। यो अब यस्तो आइन्दा यस्तो काम गरिस् भने तिमीहरू दुइटैलाई गोरु चुटे चाहिँ चुट्छु म। जा जा। के भन्नु, एकछिन नआएको भए चक्कु हानेर दाइलाई मार्थ्यो। यस्ता यस्ता गोरु छोरा छन् मेरा, थुक्क। आमा गतिलो भए पो छोरा गतिलो हुन्थ्यो।
होइन, मेरै घरमा आएर मेरो छोरालाई छुरी हान्ने आँट कसले गर्यो होला त? को होला त त्यो?
गमली, ए आमा नमस्ते।
नमस्ते।
गमली कहाँ छिन्?
ए प्रभाजी आउनुभयो?
तिमी अझै रेडी भएको छैनौ, ढिलो भइसक्यो जाउँ।
होइन, कहाँ जाने कुरा गरेको नानी?
आज उता पल्लो गाउँमा मेला लागेको छ कि आमा, गमली र मेरो अस्ति कुरा भएको थियो, हामी जान्छौँ ल आमा।
पर्दैन पर्दैन, यहाँ घरमा कति काम छ, यसलाई उता घुम्न पठाएर यहाँ घरको काम चाहिँ कसले गर्छ नि? तिमी एक्लै जाऊ।
हामी एकैछिनमा आइ त हाल्थ्यौँ आमा।
भयो, ऊ जाँदिन भनेपछि बुझ न कति जिद्दी गरेको तिमीले।
हस् आमा। गमली म गएँ ल।
होइन, तँलाई आजभोलि के भएको छ? मन लाग्दी हिँडेको छ, मन लाग्दी गरेको छ, तँलाई घरको काम नपुगेको हो?
होइन आमा, उता मेलामा बहिनी आउँछु भनेकी थिए, अनि उसँग भेट हुन्छ कि भनेर जान लागेको थिएँ।
पर्दैन भेट्नलाई, धनी मनी भए पो भेट्न जानु नि, त्यसलाई भेटेर के फाइदा छ?
मलाई धनी गरिबसँग मतलब छैन, न त फाइदा नाफामा नै मतलब छ। सँगै हुर्केकी बहिनी हो, भेट्न मन लाग्यो, माया लाग्यो, त्यही भएर जान खोजेकी।
भयो भयो, धेरै भाषण नछाड, भित्र चुलो भाँडो गरिस्?
गरिसकेँ।
उसो भए मेरो कुरा फोहोर भइरहेछ, जा गएर सफा गर।
ल ल दीपक राजा, अहिले म जान्छु। जति कुरा गरे पनि लास्टको कुरा त्यही हो, तपाईँ मिलाएर बुझ्नु न।
ल ल पण्डित, अहिले त जा, बहिनी आइन् भने म बहिनीसँग सल्लाह गरेर के गर्ने भनेर तँलाई भन्छु।
हजुर ल ल अहिले म जान्छु है।
दाइ के हो तपाईँको पारा? काम चाहिँ केही नगर्ने, हल्ला मात्रै बेसी बेसी गरेर हिँड्नु भएछ।
काम त गर्न खोजेको नि बहिनी, त्यो बिरे बोज्या गमलीको ठाउँमा आएर सुत्दैछ, त्यही भएर काम नै भएन नि। अनि बहिनी घरमा के हुँदैछ तिम्रो?
घरमा सासू ससुराले यो घटना कसले गर्यो किन गर्यो भनेर मान्छेहरूलाई खोजिराख्नु भएको छ। उल्टै तपाईँहरूले कुरा गरेको प्रभादीले पनि सुन्नुभएछ। अघि भर्खर कुरा मिलाएर आएको।
ए हो र, टेन्सन नलिऊ, केही हुन्न।
के के हुन्न नि, कुन बेला कुरा फुस्किने हो कुनि, मलाई त कस्तो डर लागिसक्यो दाइ।
के गर्छौ त?
ए बहिनी ल एउटा काम गर, त्यसपछि सर्प पनि मर्छ, लौरो पनि भाँचिँदैन।
के काम गर्ने भन्नु न?
त्यो हिजोको घटनाको आरोप छ नि, सबै गमलीलाई लगाइदेऊ न, अनि भएन त एक तिर दुई शिकार।
अँ त है दाइ, एकदम राम्रो कुरा भन्नुभयो। म अहिले नै गएर सासु आमालाई गएर उचाल्छु। म गएँ। आमा आमा यता आउनु त, एउटा कुराको पर्दाफास भयो नि आमा।
के कुराको पर्दाफास भयो कान्छी?
हिजो बिरे दाइलाई चक्कु हान्न लाउने त गमली पो रहेछ त आमा। आमा, उसले पठाएको केटाहरूलाई गफ गर्दै गरेको मैले आफ्नै आँखाले देखेको।
होइन, त्यो गमलीले आफ्नै श्रीमानलाई कसरी मार्न पठाउँछ र?
रिसले नि आमा। बिरे दाइलाई मारेर गमलीले दुईटा काम गर्न खोजेकी रहेछ नि त आमा, तपाईँलाई थाहै रहेनछ।
कस्तो दुईटा कुरा कान्छी?
एउटा कुरा त बिरे दाइलाई मारेपछि उसको सौता आउन पाएन, अर्को कुरा तपाईँको रिस मान्छे, अनि तपाईँकै छोरालाई मारेपछि त तपाईँलाई तडपाउन पाई। हेर्नु त कस्तो पाप सोचेको।
तिमीले ठिक भन्यौ कान्छी, पक्कै पनि यो काम त्यो चुडेलीकै हुनुपर्छ। त्यसलाई त म के गर्नु नि?
अब त पुलिसलाई बोलाएर जेल कोच्नुपर्छ।
तिमीले ठिक भन्यौ कान्छी, अब हेर्दै जाऊ त्यो गमलीको मैले के हालत गर्दो रहेछु भन्ने कुरा मलाई मात्रै थाहा छ।
हिँड अब, हिँड।
मैले के गरेको छैन, म जान्दिनँ।
सब कुरा थानामा हुन्छ, सब कुरा थानामा थाहा हुन्छ। हिँड।
जेठानी, अब तिम्रो समय सक्यो।
सर, यही हो गमली।
गमलीजी, तपाईँ हामीसँग हिँड्नुहोस् त।
तपाईँसँग किन, के भएर?
तपाईँलाई बिरेको ज्यान मार्ने अभियोगमा पुलिसले थुन्ने भएको छ।
सर, म आफ्नो श्रीमानलाई त किन मार्थे र? तपाईँलाई कसले सुनायो यस्तो कुरा? यो त सरासर झुटो हो।
झुटो कि साँचो त चौकीमा गएर थाहा हुन्छ। यसलाई लगिहाल्नु त सर, यसलाई ल्यानु,
मैले केही गरेको छैन, उहाँ त मेरो आफ्नै श्रीमान हो।
तपाईँको श्रीमान भयो भने जे भयो भने चौकी गरेर थाहा हुन्छ।
लगिहाल्नु यसलाई।
खुरुक्क हिँड्नुहोस् तपाईँ, छिटो हिँड्नु।
छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस् भने
हेर हिँडेर
हिँड्नुहोस् छिटो।
सबै कुरा चौकीमा गएर थाहा हुन्छ, यहाँ केही पनि थाहा हुँदैन।
आमा बल्ल ठिक भयो।
पुलिस सर, मैले केही गल्ती गरेको छैन, म निर्दोष छु, मलाई छाडिदिनु न।
सबै अपराधीले यस्तै भन्छन्। खुरुक्क हिँड्नुहोस्।
प्रहरी भाइ, ओ प्रहरी भाइ, एकछिन। यिनलाई कहाँ लिएर जान लाउनु भएको?
उसले आफ्नै श्रीमानको हत्या गर्नु खोजेछ, त्यसैले थुनामा लान आँटेको।
होइन प्रहरी भाइ, यो कुरा एकदमै गलत हो। यस्तो काम यिनले गर्नै सक्दैनन्। ए भन त, तँलाई तेरो श्रीमतीले मार्न खोजेको हो त?
होइन होइन प्रहरी साहब, मेरो श्रीमतीले मलाई धेरै माया गर्छ, उसले यस्तो काम गर्नै सक्दैन नि। ऊ निर्दोष छ प्रहरी साहब, उसलाई छोडिदिनुहोस्।
ल ल, तपाईँहरू भन्नुहुन्छ भने हामी छोडिदिन्छौँ, अबदेखि सुरक्षित बस्नु होला। ल हिँड केटा।
हजुर त मेरो लागि भगवानको रूप भएर आउनुभयो।
नभए त यी राक्षसहरूले मलाई मार्थ्यो होला।
तिमी ढुक्क भएर बस, म छन्ज्याल तिमीलाई कसैले केही गर्न सक्दैन, म छु क्या तिम्रो लागि। ल हिँड घर जाउँ,
जाउँ जाउँ
ल हिँड अगाडि हिँड भने।
बा।
के
अनि जेलको भात त मिठो हुन्छ र नि हो?
म जेल बसेको छु र मलाई सोध्छ जेलको भात मिठो हुन्छ भनेर? तँलाई लगेर जेल हालिदिन्छु अनि थाहा पाउला कस्तो हुन्छ भन्ने कुरा। झन्डै झन्डै जेल पाइरहेको थियो तेरो बुढी, बढ्ता बढ्ता बोल्छ भने।
ए
हिँड हिँड्नु पऱ्यो।
गमली, तिमी जेल परे भए कहाँ घाँस काट्थ्यौ होला है? जेलमा त हाम्रो गाउँमा जस्तो घाँस हुन्न होला है।
म जेल परेको भए तपाईँ खुसी हुनुहुन्थ्यो होला है?
चाहिने नचाहिने कुरा सोधेर जेल पऱ्यो भने खुसी र नखुसी घाँस काट्ने के कुरा हिँड।
कान्छी, ए कान्छी, कान्छी, खै कहाँ गएछिन्? कान्छी, हेलो,
हेलो,
तिमी कहाँ हो?
म बाहिर छु।
बाहिर? अनि घरमा कतिखेर आउँछौ? यहाँ तिमीलाई म खुसीको खबर सुनाउँछु भनेर झन् म छिटो आएको त तिमी त घरमै छैनौ त।
गमलीको जेल जाने कुरा के भयो नि?
ए त्यसलाई त मैले जेल पठाइदिइसकेँ नि, त्यो त जेल गई, अब त खुसी भयो होला नि।
म त एकदम खुसी छु। बरु तपाईँ चाहिँ हुनुहुन्न होला है?
किन खुसी नहुनु नि, त्यस्तो अलक्षिणालाई जेल हाल्न पाए? म त एकदम खुसीले गदगद भइरहेको छु। मेरो छोराको त ज्यान बच्यो नि,
आमा, ज्यान त बचाउनु भयो, तर त्यो जेठीलाई जसरी हुन्छ जेलमै सडाउनु पर्छ, नत्र त्यसले घरमा ठुलो ठुलो घटना घटाउन सक्छ।
त्यसलाई त जेलमै सड्याउनु पर्छ। ए ल ल कान्छी, ल ल छिटो आऊ है, ल ल ल।
होइन होइन आमा, त्यसो गर्नुहुन्न। यो घटनामा भाउजूको केही पनि दोष छैन।
किन छैन? त्यो घटनाको मुख्य नायकी नि त्यही हो।
होइन आमा, बरु तपाईँ कठोर हुनुहुन्छ, गमली भाउजू त्यस्तो हुनुहुन्न। अच्छा,
आफ्नो जन्मदिने आमालाई यस्तो भन्छस्?
मलाई त्यत्तिकै झापड हान्नुभयो नि, पख्नु। यो झापड अनि गमली भाउजूको न्यायको लागि वकिल खोजेर ल्याउँछु म। मलाई झापड हाल्यो होइन,
होइन, यसको बुद्धि के भएको? यो भरे घरमा मात्रै आइज न, तँलाई मैले जानेको छु। ए यो हत्यारालाई त पुलिसले लगेको थियो त, तँ कसरी आइस? के तँ भागेर आएको हो?
के को भागेर आउनु नि? बिचरा निर्दोषलाई तिमीहरूले फजुलमा फसाउनु खोजेछौ होइन?
के को फजुल नि? यसले गुन्डा लाएर हाम्रो छोरालाई मार्न लागेको भन्ने कुरा सबैलाई थाहा छ।
ल ल, यस्ता काम नलाग्ने कुरा गरेर बुहारीलाई फसाउने कुरातिर नलाग। बुहारी दुई जुके छे, माया गर्नुपर्ने ठाउँमा फसाउने लगाएर जाऊ बुहारी, तिमी भित्र जाऊ।
एकछिन, प्रहरीले समातेको मान्छेलाई त्यत्तिकै घरमा राख्न कहाँ मिल्छ? होइन ए बुढा, तिमीलाई के भएको? हँ, प्रहरीले समातेर लगेको मान्छेलाई घरमा लिएर आएर भोलि प्रहरीले थाहा पायो भने हामीलाई पनि खोरमा लगेर जाग्छ नि, अनि थाहा पाउँछौ।
ल ल, त्यसको तिमीले पिर नगर। प्रहरीलाई हामीले नै गएर भनेर बिरेको बयान अनुसार छोडेर पठाएको, त्यत्तिकै लिएर आएको होइन।
ए भनेपछि मेरो सोझो छोरालाई फकाएर यसलाई छुटायो होइन त? म यसलाई त्यत्तिकै कहाँ छोड्छु र? ए बिरे, त मसँग हिँड त। यसलाई म त्यत्तिकै कहाँ छोड्छु र? ए बिरे, एकछिन हिँड त मसँग।
कहाँ जाने आमा?
जहाँ भए पनि हिँड्न भनेको, अनि थाहा भइहाल्छ नि।
ए बुढी, तिमी यो जे गर्दैछौ एकदमै गलत गरिरहेछौ है तिमीले। के भन्ने अब,
म जे गर्दैछु ठिक गर्दैछु।
तिमी धेरै चिन्ता नगर, म जे गर्नुपर्छ केही न केही त गरेरै छाड्छु। ल।
म मेरो भाउजूलाई न्याय त दिलाएरै छोड्छु लौ।
ए प्रभा भाउजू सुन्नुहोस् न, तपाईँले हत्या केस मिलाउने राम्रो वकिल चिन्नु भएको छ?
हजुर, हत्याको केस मिलाउने कसलाई के भयो फेरि?
हजुर। के भयो भनेर भन्नु, हिजो राति वीर दाईमाथि आतङ्ककारीहरूले हमला गरेछन् अनि त्यो हमला गर्ने आरोप चाहिँ गमली भाउजूलाई पो लागेछ, त्यही भएर।
होइन, के भन्दैछ यो गोले? तिमी सत्य त बोल्दैछौ, मसँग जिस्केको त होइन नि?
तपाईँलाई जिस्काएको होइन, यो साँच्चीकै भनेको क्या मैले तपाईँलाई।
होइन के गर्दैछौ यहाँ बाटो बसेर?
एकैछिन बा, एकैछिन।
के भयो फेरि? किन?
के होइन, मैले वकिल किन खोजेको भनेर बालाई सोध्नुहोस् त, तपाईँले नपत्याउनु भएको होइन। बा, गमली भाउजूको कुरा के हो सत्य सत्य भनिदिनु न।
होइन के भयो के, मैले त कुरा बुझिनँ त नानी।
बा, गमलीलाई हत्याको आरोप लागेको रे, यो कुरा साँचो हो त?
हो साँचो, तर मैले सबै कुरा मिलाएर गमलीलाई घरमा ल्याइसकेको थिएँ, तर फेरि अर्को समस्या आइपर्यो।
कस्तो अर्को समस्या?
के हुनु नि अब, त्यस्तो आरोप लगाएको मान्छेलाई घरमा राख्नुहुन्न भनेर फेरि बयान फेर्नुपर्छ भनेर पुलिस कहाँ खोज्दै गइ हिँडेर थिएँ। मेरो त दिमागै खराब भयो, त्यही भएर कता गएको भनेर खोज्न हिँडेँ नि म त। ल।
बाको पनि दिमाग खराब भएछ, मेरो पनि खराब छ, म पनि जान्छु है।
होइन, के भइरहेको छ यहाँ? बिचारी गमली कसैको हत्या गर्ने मान्छे त होइन, कसले गर्यो होला त यो काम?
त पण्डितले खालि पैसाको मात्र कुरा गर्छस्, काम भने एउटा पनि ढङ्ग पुऱ्याएर गर्ने होइन।
ए दीपक राजा, कस्तो कुरा गर्नुभएको? छुरी त मैले हानेकै हो नि, तर त्यो मरिन।
पक्कै पनि तिनीहरूकै काम हुनुपर्छ। म यो कुरा दाइलाई गएर सुनाइहाल्छु। गमलीमाथि अत्याचार हुन दिनु हुँदैन।
नमस्ते सर, मेरो काम कुरा के हुँदैछ सर? के पत्ता लाग्यो? तपाईँको काम गरिरहेको छु, फाइल अगाडि बढ्दैछ, म तपाईँलाई चाँडै खबर गर्छु। तपाईँ जान सक्नुहुन्छ। हस् हुन्छ सर। के हो केटा, मेरो अनुहार ठ्याक्कै त्योसँग मिल्दो रहेछ नि।
हो सर, हो, मिल्छ सर।
अचम्म छ बा।
कसले उल्टो बनाएछ नि त?
पानी पनि कति परेको,
बुढो के भयो? लेनदेन मिल्यो?
कहाँ मिल्नु, जहिले हुँदैछ हुँदैछ भन्छ। यो लेनदेनले पनि डुबाउला जस्तो बुढी।
ओहो बुढा, त्यत्रो पैसा लगानी गरेको छ, त्यस्तो भयो भने त हामी फसिहाल्छ नि। केही त सोच्नु पर्यो नि बुढा।
कुरा जति गरे त्यस्तै हो बुढी। बरु एक कप मिठो चिया बनाउ त गएर।
हस्।
दुःख दिनुसम्म दियो नि।
दाइ,
के भयो बहिनी?
दाइ, बिरेको घरमा त के के भइसकेछ, बिचारी गमलीलाई जेल पो हाल्ने भएछन् त नि।
ला हो र, के गर्नु त्यस्तो गमलीले?
हिजो राति बिरेमाथि गुन्डाहरूले आक्रमण गरेछन्, त्यसको आरोप सबै गमलीले लाएछन्।
त्यस्तो गर्नु त नहुने हो।
त्यही त दाइ, गमलीमाथि ठुलो षड्यन्त्र भएको छ, तर यो सबै कुरा कसले गर्यो मलाई थाहा छ। दाइ, गमली जुन घटनामा आरोपित भए अरू कसैले नभएर।
ओहो म्याडम, दाउरा गर्न गएको मान्छे त यहीँ देख्छु त, काम गर्न मन लाग्दैन है?
भाउजू, आज म घरमा आउनुको कारण अर्कै नै छ। गमली भाउजूमाथि ठुलो आरोप लागेछ।
लागोस् न त, अरूको कुरामा तपाईँलाई किन चासो? हँ, माइती आउनु भएको छ, यसरी सबैको चिया चर्चा गर्दै नहिँड्नुहोस्। फेरि मान्छेले घर खान नसकेर माइती बसेकी थिए, माइती पनि खान नसकी भनेर कुरा काट्ला नि।
रूपा, तिमी किन कुरै नबुझी बिचमा कराइरहेको छौ? प्रभाले भएकै कुरा त गरिरहेको छ, नभएको कुरा त गरेको छैन।
ल ल, तपाईँलाई त बहिनी नै मनपर्छ, बहिनीकै पछि लिँदै बस्नु।
ए तिमी के कुरा गर्छौ के?
भयो दाइ, तपाईँहरू यसरी मेरो कारणले झगडा नगर्नु। भाउजूले भनेको ठिकै त हो नि, मैले नि अर्काको घरमा गएर चियो चर्चो गर्नु हुँदैन थियो। हस् भाउजू, म दाउरा लिन गएँ।
ल ल बहिनी, राम्रोसँग जाऊ है।
यसै त अर्काको घरमा बोझ बनेर बसेकी छ, त्यही माथि अरूको कुरा गर्दै हिँड्नु परेछ है बुढा।
खै के हो के हो, बहिनीलाई त्यस्तो विधि भन्नुपर्ने त केही देख्दिनँ म।
जे भयो नि होस् न त गाउँमा, अरूको कुरा किन गर्नु पर्यो त?
चिया खानुहोस् न, चिया सेलायो।
नखाने म भरे खाउँला। घरमा आयो घरमै टेन्सन, बाहिर गयो बाहिरै टेन्सन, तनाव छ जिन्दगी।
नखाए नखाउनुहोस् न त, म आफै खान्छु। यस्तो मिठो चिया बनाइरहेको छु, नखाने रे। कस्तो मातेको बुढो रहेछ।
दिदी के भयो? घरमा झगडा भयो क्या हो?
एउटा नन्द थिए, नन्दले टाउको खाइरहेको थियो, त्यसमाथि दाई पनि त्यस्तै छ।
तपाईँको नन्दलाई त ठिक पार्नुपर्छ जस्तो लागिरहेछ मलाई।
त्यही त नि बहिनी, बस्नु न, बसेर कुरा गरौँ। लो गुइटी नानी, मेरो नन्दलाई घरबाट निकाल्नलाई केही गर्नु पर्यो, त्यसको लागि म जे पनि गर्छु।
जे पनि गर्नु पर्दैन दिदी, मैले भनेको सुन्नुहोस्, काम हुन्छ।
मैले के गर्नु पर्यो त्यस्तो?
म भन्छु नि, अघि भने अनुसार त्यो प्रभालाई त्यही ठाउँमा पठाइदिनुहोस्, बाँकी काम आफै बन्छ।
ल ल, म पठाइदिइहाल्छु नि। अनि तपाईँको त्यो घरको के भन्नुभएको थियो नि, त्यसमा नि म साथ दिन्छु।
अहिलेलाई मेरो घरको कुरा छोडिदिउँ, सुरुमा यो प्रभालाई यो घरबाट कसरी निकाल्ने भन्ने कुरा चाहिँ गरौँ न।
ल ल, मेरो पनि बुढा आउने बेला भयो, जानु जानु।
हस्। ए अनि साँच्ची सुन्नु त, भोलि प्रभालाई चाहिँ मैले भनेकै ठाउँमा पठाइदिनु है।
हुन्छ हुन्छ, ल बल्ल ठिक हुने भयो।
म अहिलेलाई लागेको।
सर नमस्कार।
नमस्ते, भन्नुहोस् के भयो?
अपराधीलाई त त्यत्तिकै छोड्नु भएछ नि, के हो कुरा सर? त्यत्तिकै त छोड्नु भएन नि।
होइन, तपाईँले कसो कुरा गर्नुभएको?
त्यही गमलीको।
गमलीलाई त उहाँहरूले केही गल्ती छैन, निर्दोष छ भन्नुभयो, त्यही भएर हामीले छोडिदियो।
त्यस्तो होइन सर, त्यो आइमै नै त्यस्तै छे। नपत्याए उसको श्रीमानलाई सोध्नु त। ए छोरा भन्दै त।
सर, खासमा म मेरो नामको मात्र बुढी हो, मलाई उसले माया गर्दैन, जहिले के के बहाना बनाएर मलाई टाढा बनाउँछ। र हिजो पनि गुन्डा लगाएर मार्ने योजना उसैको। ल प्रहरी सर, उसलाई तुरन्त थुनामा हाल्नु पऱ्यो।
के कुरा गर्नुभएको? कानुनलाई खेलाउन सम्झेको छ? कहिले के भनेको छ, कहिले के भनेको छ, प्रहरीसँग जिस्किने?
सर तपाईँले हाम्रो भित्री कुरा नबुझिकन मेरो छोरामाथि किन हात हाल्नुभयो? एउटा अपराधीलाई सजाय दिनको साटा निर्दोषमाथि तपाईँले यसरी हात हाल्ने, यो त अति भएन र?
अपराध प्रमाणित नभएसम्म हामी कसैलाई अपराधी मान्दैनौँ। र अर्को कुरा, ठोस प्रमाण नभइकन हामी कसैलाई पनि थुनामा हाल्दैनौँ। एक दुईजना कुरा सुनेर हामी कसैलाई थुनामा हाल्दैनौँ, बुझ्नुभयो कुरा?
तर सर।
पहिला प्रमाण जुटाउनुहोस् अनि बल्ल आउनुहोस्, तपाईँहरू जानु सक्नुहुन्छ।
सर
कस्ता कस्ता मान्छे आउँछ।
आमा, जागिर त पुलिसकै ठिक रहेछ नि, तर म कक्षा 5 फेल भएकोलाई के देला है त्यो जागिर?
चुप लगाएर हिँड्न, कति गनगन गरेको नि,
अनि तपाईँले त्यो केही पनि हुँदैन भने होइन, पुलिसहरूलाई चढाङ्ग रातो हुने गालामा पड्कायो नि त नि।
कति बोल्छस् हँ, कति बोल्छस्? अनि त्योभन्दा रातो बनाइन्छु अनि थाहा पाउँछस्। खुर्काइ
ए आइपुग्नु भयो तपाईँहरू? अनि प्रहरीको कुरा के भयो त?
के हुनु नि, गाला रातो भयो नि।
दाइ पनि। अनि आमा, गमली जेल जाने कुरा थियो, जेल जाने भयो त गमली?
कहाँ जानु नि, कुरा उल्टा पाल्टो भइसक्यो। प्रमाण नभइकन पुलिसले केही पनि हेर्दैन अरे। कस्तो तनाव भइरहेछ।
घरमा कञ्चन जस्तो बुहारी छ, कञ्चनले केही उपाय लगाइहाल्छ नि आमा।
कान्छीले त उपाय लाउँछिन् लाउन त।
ल ल, कञ्चनले भनेको जस्तै गर्नु, काम सफल भइहाल्छ नि।
ल ल कान्छी ल।
होइन तपाईँ के भन्यो पुलिसले?
सुरुमा के कुरा हो भनेर सोध्नुभयो, त्यसपछि आमाले जे जे सिकाउनु भएको थियो त्यही भने।
अनि त्यसपछि?
त्यसपछि प्रहरी सरले गालामा सिमलको फुल देख्ने हान्नुभयो, अनि त के के भन्नुभएको थियो मैले त बुझ्दा नि बुझेन, सुन्दा नि सुनिनँ नि।
अनि घर फर्किँदा रूपालाई भेटेको भने होइन, के भनिन् रूपाले?
गमली जेल गयो कि गएन, अनि कान्छी बुहारी राम्री से भन्दै हुन्थ्यो हो।
अनि त्यसपछि?
त्यसपछि खै के के भने म त बुझ्दा नि बुझेन। यसको बारे भोलि कुरा गरौँ न है, म त एकदम थाकिरहेको छु, म आराम गर्न जान्छु नि है।
ल ल।
है ल, बनाउने के के छ बनाऊ।
प्रभा नानी।
हजुर भाउजू।
तपाईँले पानी लिन जानु पर्दैन, दिनु म लिएर आउँछु।
होइन, तपाईँलाई गाह्रो हुन्छ होला, म ल्याउँछु है भाउजू।
होइन दिनु न, बरु तपाईँले एउटा काम गरिदिनुहुन्छ?
के काम भाउजू भन्नु न, म गरिहाल्छु नि।
त्यहाँ तल गैरे खेतमा धानमा पानी लागेको छ कि छैन हेर्नुपर्ने थियो, हेरिदिनुहुन्छ?
ए हस् भाउजू, अरू पनि केही गर्नुपर्ने थियो कि?
अरू केही गर्नु पर्दैन, त्यति काम गरिदिनु ल।
हस् भाउजू।
होइन, आज भाउजूलाई के भयो एक्कासी? कति माया गर्नुभएको मलाई, सधैँ यसरी नै माया गरे हुन्थ्यो नि मलाई।
आज त मेरो यो पन्जाबाट उम्किनेवाली छैनस्। धेरै दिन भयो लोकल कुखुराको सेकुवा नखाएको, आज सेकुवा खान्छु म।
गाउँको चेलीबेटीबाट हातपात गर्छस्? अझ हेर्छस्? केही त भएन तपाईँलाई?
तपाईँलाई धेरै धेरै धन्यवाद है दाइ।
केही छैन, अबदेखि यस्तो मान्छेसँग जोगिएर हिँड्नु।
हुन्छ, तर तपाईँ कहाँदेखि आउनुभयो? मैले त तपाईँलाई पहिला यो गाउँमा कहिले पनि देखेको थिइनँ।
ए हो र, तर म पहिला पनि यो गाउँमा आएको थिएँ नि।
पहिला पनि आउनुभएको थियो है?
म बाहिर थिएँ, केही कामको सिलसिलाले गर्दा यहाँ आएको। केही दिन बस्छु अनि म जान्छु होला।
ए हो र, कहाँ बस्नुहुन्छ नि?
कहाँ बस्छु के बस्छु हजुरलाई म पछि भन्छु, अहिले चाहिँ हतार छ, म अहिले निस्किन्छु ल।
हजुर हुन्छ। कस्तो राम्रो खालको मान्छे हुनुहुँदो रहेछ।
ओए, तैँले काम गर्ने क्या हो? किन कुदेर आएर?
काम त गरिसकेको थिएँ, ऊ बिचैमा आएर यसले बिगारिदियो।
एउटा नारीको अस्तित्व खेलवाड गर्छस्?
म्याम, कस्तो लाग्यो त हाम्रो नाटक?
यहाँ त ठिक छ, त्यहाँ चाहिँ कस्तो गरिस् नि?
त्यहाँ त म्याम झन् बवाल गरे नि।
ल ठिक छ, अनि त्यो प्रभा तेरो माया जालमा फस्ची त?
फस्ने होइन म्याम, पुरै फसिसकी, ग्रिन सिग्नल पाइसकेँ मैले।
ल ठिक छ, सधैँभरि योजना अगाडि बढाउनु पर्छ केटा हो।
हस् म्याम।
ल लाग।
लाग्ने ल।
हेर्नु बुढा, तपाईँ जे भन्नु, तपाईँको बहिनीले एउटा ढङ्गले कामै गर्दैन।
किन गर्दैन? तिमीले कामै गाह्रो गाह्रो लगाउँछौ त कहाँबाट गर्नु त?
हो, तपाईँले यस्तै भन्नुहुन्छ भनेर मैले आज पानी आफै लिन गएर तपाईँको बहिनीलाई खेतमा पानी हेर्न मात्रै पठाएको छु। तर हेर्नु, आज पनि केही न केही बहाना बनाइरै आउँछ।
ए कहाँ बनाउँछ बहाना? मेरो बहिनी कस्तो छ मलाई थाहा छैन।
लु लु हेरौँ न हामी पनि।
ए मेरो बहिनी त्यस्तो छैन के, बनाउँदैन।
दाइ।
ए बहिनी आइपुग्यौ? अनि खेतमा पानी पुग्यो त?
दाइ म जाँदै थिएँ, जाँदा जाँदै बाटोमा एउटा मान्छेले कुनजरले हेरेर हातपात गर्न खोज्यो, अनि म त दौडिँदै भाग्दै घर आएँ दाइ। अनि त दाइ म त खेत त जानै पाइनँ नि।
देख्नुभयो त? अनि नानी, बाटोमा लखेटेपछि कसैले बचाए पनि होला नि होइन?
हो भाउजू, मेरो लागि त भगवानै बनेर आउनुभयो र मेरो ज्यान बचाइदिनु भयो आज।
ए बहिनी, तिमी पनि धेरै बहाना नबनाऊ। भाउजूले यति सजिलो काम दिएपछि तिमी राम्रोसँग गर्नु पर्दैन? अनि पो तिमीलाई भाउजूले माया गर्छ त।
दाइ, मैले त काम गरेकै त सुने।
त्यो त देखिहाल्यो नि।
ल ल भइगयो, यसो सानोतिनो कुरामा झगडा नगरौँ। बरु नानी तपाईँलाई नि भोक लाग्यो होला, जाऊँ खाना खान। तपाईँ नि आउनु, खाना सेकिसकेछ।
भाउजू जाउँ न।
ल ल, तिमीहरू जाँदै गर, म आउँछु।
होइन के गरेर हो, के खोजे?
यो छाता ल्याएको थिएँ र मैले राखेको थिएँ, त्यो छातै छैन के।
अब मसँग चाहिँ किन रिसाउनु पर्यो त? मैले नै बोकेर लगाए जस्तो गरेर।
बा, म तपाईँलाई एउटा कुरा सोधौँ,
के भयो, के सोध्ने?
यो वृद्धाश्रम भनेको के हो?
किन चाहियो तँलाई वृद्धाश्रम?
ए भन्नु न भन्नु।
बुढा बुढीहरूलाई लगेर राख्ने ठाउँ हो वृद्धाश्रम भनेको, तँलाई किन चाहियो?
अब तपाईँहरू पनि बुढाबुढी हुँदै जानुभएको छ, यसो तपाईँहरूलाई पनि त्यतै लगेर राखौँ कि भनेर।
के रे के रे, हामीलाई वृद्धाश्रममा राख्ने अरे? होइन, तँलाई यो कुरा कसले सिकायो?
सिकाएको भन्दा पनि आफैले नै विचार गरेको। तपाईँले गमाली भाउजूलाई जेल हाल्ने कुरामा लगभग पक्का पक्की नै हो। अनि घरमा काम गर्ने मान्छे पनि हुँदैन। कञ्चन मेकअपमा व्यस्त हुन्छ, म कञ्चनको काम गर्नमै व्यस्त हुन्छु। अनि बिरे दाइलाई पानी पनि उमाल्न आउँदैन। अनि तपाईँहरूलाई यहाँ कसले हेरचाह गर्ने? त्यही भएर तपाईँहरूलाई वृद्धाश्रम लाने निर्णय गरेको।
हेर हेर, यसले कति ठुलो कुरा गरेको। यसलाई यो सब सिकाउने त्यो गमली हुनुपर्छ। त्यसलाई त म के गर्नु नि?
हेत्तेरी, किन रिसाएको भने? केटाकेटीको कुरामा पनि रिसाइहाल्नु पर्छ?
के को केटाकेटी नि? त्यसले मेरो छोराहरूलाई भड्काउन थाल्यो होइन? त्यो घरमा मात्रै आओस् न, मैले जानेको छु।
बा, आमा त एक्कासी रिसाएर आगो हुनुभयो, किन होला?
यसरी यो भएर बुझिस् है, तेरो आमा कहिले पानी भएको थियो र? जहिले पनि आगो त हो नि। यो सबै तैँले गर्दा भएको हो। जे पाए त्यही आएर सोध्छ, जे पाए त्यही भन्छ।
आइया कस्तो गरम भएको।
गमली गाह्रो भएको भए म बोक्छु नि त।
पर्दैन, मै बोक्छु।
म बोक्छु।
पर्दैन क्या, अहिले आमाले देख्नुभयो भने घर आउनु लागिसक्यो, बेकारमा गाली गर्नुहुन्छ। छोडिदिनु, यत्रो त बोकेर ल्याइसकेँ, अब यति जाबो म लगिहाल्छु नि।
गमली यो कपासको भए कति हलुङ्गो हुन्थ्यो होला है।
कपास अगाडामा ठुसाएर भात पकाउने हो र? हिँड्नु छिटो, यहाँ गरम बसेको।
ए कान्छा, त्यहाँ राम्रोसँग काम गर।
हस् बुवा।
ए बुहारी, दाउरा ल्याइ पुऱ्यायो?
ल्याएँ बा।
ए
बा गमली कति धेरै काम गर्छ है।
गर्छ त नि, तँ जस्तो गुवाचे हो त, राम्रो काम गर्छ।
गर्छ गर्छ यसले राम्रो काम, यसको यो सब नौटङ्की हो। ए भन्, मेरो छोराले के के कुराहरू
ए आमा,
ए तेरिका, हातै हाल्नुपर्छ भने मुखले भने हुँदैन।
लगाएछ? यसले मेरो छोरालाई के के कुराहरू लगाएर पुरा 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 उचालिराखेछ।
के गरेर आमा मैले?
अझ के गर्यो भन्छस्? म जेल गइहाल्छु, यो बुढाबुढीको बिजोक हुन्छ, यिनीहरूलाई वृद्धाश्रम लगेर राख्नु भनेर सिकाइसक्यो छोराहरूलाई।
मैले कहिले भनेर यस्तो वायात कुरा किन गर्छ र म आमा?
अब किन गर्छस् भन्ने कुरा त तँलाई थाहा होला नि। तेरो कारणले मेरो छोराहरू भड्केछन् भने तँलाई मैले जानेको छु, बुझिस्?
आमा मलाई किन त्यस्तो आरोप लगाउँदै हुनुहुन्छ? मैले उहाँहरूलाई केही पनि भनेको छैन। यदि भनेको रहेछु भने पनि मलाई मेरो उमेरले सरापोस्।
सराप छ तेरो उमेरले।
हे तेरी, कति तिमीले गाली गरिरहेको भने अब बुहारीले मैले गरेको होइन भन्दा भन्दा खालि टोकिरहन पर्छ भनेको। ए तिमीहरूलाई बुहारीले सिकाएको हो त केही कुरा?
मलाई त केही भनेको छैन है।
अनि
मलाई पनि केही भन्नुभएको छैन। त्यो वृद्धाश्रम लाने कुरा त म आफैले नै सोचेको। उहाँ तलतिर वृद्धाश्रममा बुढाबुढी मात्र देखेँ, त्यही भएर।
ल सुन्यौ त कुरो, केही भनेर रहेछ त? खालि गमली गमली भनेर टोकेसिरहने नि।
गमली गमली नभनिराख नि, कुन दिन तिमीलाई नै खाल्टोमा हाल्ली यसले। ए त आफ्नो औकातमा बस, बुझिस्? आज बुढा आएर बाँचिस्, नभए तँलाई मैले जानेको थिएँ।
आज त आमाले भाउजूलाई यत्तिकै गाली गरे जस्तो लाग्यो मलाई त। बा, तपाईँलाई लागेन?
लागेर के गर्नु, तेरो आमाले देखिसक्न तेरो भाउजूलाई जहिले पनि गाली गरे गरेछ।
कुनै बेला त खाँदै नखाएको विष पनि लाग्दो रहेछ।
बा, गौरी त विषको कुरा पो गर्छ त। यदि उसलाई नखाएको विष लाग्छ भने हामीलाई पनि लाग्छ नि बा। बा बोल्नुहोस् न केही।
ए हो, विष लाग्छ भनेर के विष खान्छस् त?
बा
नचाहिने नचाहिने कुरा गर, राम्रोसँग काम सका। ल म हिँडेँ।
आउनु है।
यहाँ गमले किन रोकी? बाले मलाई पिट्दा त रोएको छैन म।
ओहो गुइची, तेरो यो उपायलाई त 10 तोपको सलामी दिनै पर्ला जस्तो छ।
10 तोपले अलि नपुला, 100 तोपकै दिनुपर्छ होला हौ।
भयो भयो, तिमीहरू धेर मलाई फुर्काउनु पर्दैन। त्यति जाबो उपायको लागि मलाई आइतबारै चाहिँदैन नि।
होइन होइन, काम त जाबो होइन नि, जटिल नै हो। 2 वर्षदेखि माइतीमा बसेकी मेरी नन्दलाई मैले अहिलेसम्म हल्लाउन सकेकी थिएन। तिम्रो योजनाले केही हलचल भएको छ।
केही हलचल होइन, पुरै सुनामी नै ल्याउनुपर्छ। तर तपाईँ आफ्नो तर्फबाट चुक्नु भएन नि।
भन न, मैले के गरौँ?
अब तपाईँको घरबाट तपाईँको नन्द निस्केपछि मेरो घरमा नि त्यस्तै त्यस्तै काम छ, तपाईँको सहयोग चाहिन्छ है त्यसमा चाहिँ मलाई।
त्यो त भइहाल्छ नि। पहिला मेरो नन्दलाई मेरो घरबाट निकाल्नु पर्यो, फेरि दाईको मायाले निकाल्न नसक्ने पो हो कि?
तपाईँ पिर नलिनु, त्यही माया गर्ने दाइले एक दिन गलत आएर निकाल्नेछ।
काम छैन तँलाई यहाँ बसेर, हँ? घरबाट निस्किहाल, आजै निस्किहाल घरबाट।
दिदी के सम्झिनु भयो?
ए, मेरो नन्दलाई घरबाट निकालेको दिन कस्तो हुन्छ होला भन्ने सम्झिरहेको छु नि, तर त्यो दिन कहिले आउला, म त पर्खाइमा पो छु।
त्यो दिन चाँडै आउँदैछ।
ल ल, के के गर्नुपर्ने हो गरिहाल्नु, त्यसलाई घरबाट छिट्टै निकाल्नुपर्छ।
तपाईँ धन्दै नलिनु न, म नयाँ चाल चल्दैछु के।
ए हो र, के के चाल चल्ने पनि छिट्टै गर्नु है। अहिले चाहिँ म हतार चाहिँ गएँ ल।
होइन म्याम, कस्तो चाल हो, मैले त केही बुझिनँ त।
म बुझाउँछु नि तपाईँलाई।
यत्रो टाइम भइसक्यो, आउँदिनँ त, आएपछि त आउँथी।
ओ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु। अनि हजुरलाई
मलाई नि एकदमै ठिक छ।
कता टाढै लाग्नुभयो कि जस्तो?
यसो तलतिर पानी लिन जाउँ कि भनेर हिँडेको।
सुन्नुहोस् न, तपाईँलाई गाह्रो लाग्छ छ, म पानी भराइ ल्याइदिउँ?
होइन होइन, पर्दैन। अनि सुन्नुहोस् न, अस्ति त मलाई केही नभनी जानुभयो, कहाँ बस्नुहुन्छ खासमा तपाईँ?
मेरो आफन्त हुनुहुन्छ यहाँ, म यहीँ आफन्त कहाँ बस्छु।
हुन्छ, फेरि फेरि भेट्दै गरौँ ल। अहिले चाहिँ मलाई धेरै हतार छ, म जान्छु ल।
केटी हाँसी, केटी हाँसी भनेपछि फसी।
हेलो म्याम, यति राम्री मान्छे एक्लै कता जान लागेको?
म जहाँसुकै जाऊँ, तपाईँलाई के को मतलब?
मतलब हुँदैन यति राम्री मान्छे कता जान लागेको भन्ने कुरा कसैले बाटोमा केही गर्छ? ए यहाँ साँच्ची के लारहेछ
अलिक परबाटै बोल्नुहोस् है, के काम छ भनिहाल्नुहोस्।
परबाट? अब तिमीलाई यति राम्री मान्छेलाई यहाँ के लागेको म भन्न मिल्दैन त? कहाँ कहाँ भागिरहेको? औ मसँगै पुर्याइदिइहाल्छु नि। आऊ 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 साले पख, मलाई धकेल्छस् पख।